ती रोजगारका अवसरहरू सिर्जना गर्दाखेरि यति लाख उति लाख लाख रोजगारी सिर्जना गर्छौँ भन्ने, तर गभर्मेन्टभित्रकै एजेन्सीहरूमा अर्को हात दाहिने हातले के गरिरहेको छ देब्रे हातलाई थाहा छैन, खुट्टा कता हिँडिरहेको थाहा छैन भने यी सबैलाई हार्मोनाइज गरेर रिसोर्सहरू हार्मोनाइज गऱ्यो भने मात्रै पनि पुग्छ जस्तो मलाई लाग्छ। यसमा कता कता अलमेलले जस्तो हुन्छ। तर सरकारलाई एउटा एक्सक्युज के छ भने असोज 3 गतेसम्म हामीले यतिवटा ऐन बनाउनु पर्ने, मौलिक अधिकार सम्बन्धी गर्नुपर्ने, फाउन 21 सम्म यो गर्नुपर्ने, ती आफ्ना आफ्ना निकायले आफ्नो आफ्नो तरिकाले गर्नुपर्छ। तर यो सेक्टरमा, यो फाइनेन्सियल सेक्टरमा काम गर्नेहरू त छुट्टै निकाय छ नि, तिनीहरूले पनि त्यसै गर्दा स्प्रेड दर 5% भन्दा बढी हुँदैन भने त धेरै पुरानो कुरा भइसक्यो। गऱ्यो भने के गर्ने भन्दा प्युनिटिभ एक्सन पनि हामीले लिन नसकेका हो कि, अथवा राष्ट्र ब्याङ्कको क्षमतामा पनि ह्रास भयो हो कि जस्तो खालको देखिन्छ। त्यसले गर्दाखेरि यो समग्रमा हेरेर एउटा स्ट्रङ कार्यदल यी चारवटा कमसेकम राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, ब्याङ्कर्स एसोसिएसन र एफएनसिसिआई अथवा सिनियर सिएनआई पनि राखे हुन्छ। गर्दाखेरि यी चारवटा संस्थाको एउटा कार्यदल बनाएर हाम्रो इकोनोमीलाई कसरी चलायमान गराउने, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा अब ओन विन्डो सिस्टममा इन्डस्ट्रियल पोलिसी 1992मा लिएर आयौँ, 2008मा रिभाइज गऱ्यौँ, स्टिल डुइङ बिजनेसमा हामी तल रहेको छौँ, तल गइरहेछौँ। करप्सन पर्सेप्सन इन्डेक्सै हेऱ्यौँ, त्यहाँ पनि हामी तलै गइरहेको जस्तो अवस्था देखिरहेछ। जताबाट हामी तल गइरहेछौँ भने किन गइरहेछौँ भने त्यस्तो विश्लेषण त हुनुपर्छ।
सरकार पनि अलि सुरो आँटिलो भएर बाहिरतिर गफगाफ गर्ने, कुराकानी गर्ने, एउटा दुईवटा बाहिरतिर आउन थाल्यो भनेदेखि साँच्चै नै यस्तो कुराहरू नभनिदिएको भए हुन्थ्यो कि भने जस्तो सर्वसाधारण लाग्ने, तर सरकार पनि एकदम कन्फिडेन्ट भएर त्यसरी जाने। यही सिलसिलामा रहेपछि अन्तर्राष्ट्रिय जगतमा पनि ओहो 2/3 सरकार भनेपछि त विगतमा रहेका कमी कमजोरीहरूलाई घटाउनको निम्ति अब त्यो सरकारले त सक्छ नि भन्ने बाहिरतिर परेको छ। तर एउटा शङ्का फेरि के रहेको छ भने अन्तर्राष्ट्रिय जगतलाई यो लगानी गर्ने भने त फेरि जोसँग पैसा छ त्यसैले गर्ने हो होइन। अब बाहिरतिर पनि उद्यम व्यवसायमा लागिराखेका दुनियाँभर गरेकाहरू नै आउने हो यहाँ आइसदिएपछि भित्रपट्टि कता कति। तर यो त कम्युनिस्टको सरकार हो नि त, 10 वर्षसम्म जनयुद्ध लडेको सरकार हो भन्ने भएपछि के भयो त एकचोटि हेरौँ न भन्ने पनि उसमा रहेको हुनाले यो नकारात्मक पाटो त्यसरी गइरहेको छ। अनि अर्को सबभन्दा ठुलो कुरो चाहिँ नकारात्मक भनेको के भने व्यापार उद्योग धन्दालाई हामीले प्रश्रय दिन त्यति साह्रो सकेनौँ, विगतमा पनि त्यस्तो थियो। र व्यापार भने यसरी बढेर गयो कि तपाईँहरूलाई भनौँ 7 खर्ब 44 अर्ब बराबरको यो 5 महिनामा चाहिँ कुल व्यापार भएको रहेछ। त्यसमध्येमा 5 खर्ब 69 अर्ब त व्यापार घाटा रहेछ होइन। अनि हामीले निर्यात गरेको चाहिँ 37 अर्ब 50 करोड मात्रै रहेछ। भनेपछि 5 खर्ब 69 अर्ब बराबरको घाटा छ भनेपछि त हामी कतापट्टि जाने, अब त के गर्ने? त्यो घाटाले गर्दाखेरि यो चालु खाता भन्छौँ हामीले, चालु खाता भनेको वस्तुको व्यापार, सेवाको व्यापार र ट्रान्सफर भन्छौँ है, त्यसमा रेमिटेन्स पनि पर्छ। यो तिनटैलाई मिलाएर पनि 1 खर्ब 19 अर्ब चाहिँ 5 महिनामा चालु खाता घाटा रहेछ।